ल हाम्रो कमल सिंह दाई न्यू इन्टरटेनमेन्ट च्यानलको दाई हुनुहुन्छ। उहाँले खाना खाने तरिका चाहिँ
दिनुभएको छ। अब भदौसम्म बुक भइसकेको छ। अब तपाईँहरूको के छ अब विचार छ होइन? अब भोलि गएर भदौ नसकिँदा असोज कार्तिक मङ्सिर पनि भए बुक भइसक्ने हो खाना खुवाउनेहरूको होइन?
मिठो मिठो एकदम भेराइटी। 84 श्रमदाताज्यूहरू सबै झरिसक्नु भएछ माथिबाट, अझै बाँकी छ। र एक बान भात चाहिँ पाकिसकेको रहेछ। र कतिजनाले आज खानुभयो नाना?
अहिले त 50-60 जनाले खाइसक्यो।
ए 50-60 जना खाइसक्नुभयो। अझै कति बाँकी हुनुहुन्छ त?
खै थुप्रै छ भन्छ।
एहे 200, अझै 200-300 बाँकी छ।
200ले त खाइसक्यो, 200ले खाइसक्यो।
ओहो खाइसक्यो?
होइन हो, यत्रोजना मान्छे गइसक्यो खाने पानी के 50जना
ल भेजलाई आज स्पेसल मसरुम। ओहो नमस्कार। ल ल खाना खाएर बताउने टेस्ट। ल ल यसै गरेर खाना खाँदै हुनुहुन्छ। यहाँ बाढीमा नाना हुनुहुन्छ होइन? आज कतिजनालाई बाँडिसक्नु भयो नाना?
200ले चाहिँ खाइसक्नुभयो, खानेपानीको टोली खाएर जानुभयो, श्रमदाता पनि धेरैले खाएर जानुभयो।
ओहो ए
अब यो 200 भन्दा माथिको हो यो लट।
200 भन्दा माथिको।
हो,
अझै जङ्गलमा कति हुनुहुन्छ?
जङ्गलमा खोइ 400-500 हुनुहुन्छ भन्ने खबर आएको छ, यहाँ पकाउँदैछौँ।
अझै ए भात नपुगेर पकाउँदै हुनुहुन्छ?
75 केजी चाहिँ पकाएको, 75 केजी चाहिँ पकाएको छ, अझै धेरै हुनुहुन्छ भन्ने खबर आएर फेरि पकाउँदै हुनुहुन्छ उनीहरू।
ओहो
सानो लिनु अचार खाने, ओइ कान्छो आऊ अचार खान, आऊ कति मिठो छ।
सानो मान्छे अचार नखाने? सानो सानो मान्छेहरू आउनुहुँदैछ। ओहो स्पेसल आज मसरुम, त्यसपछि अचार, अकबरे खोर्सानी, नुन, काँक्रा सलाद होइन? ओहो मासु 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 अरे मासु, दाल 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 मिठो हुन्छ होइन नाना?
आज झन् मिठो हुन्छ।
ल ठिक छ।
कम्ती मिठो अरे अब त।
ल खाना तयारी हुँदैछ यहाँ यसरी।
तयार होइन, खाइ पो सक्यो।
खाइसक्यो, ल खाइसक्यो। हाम्रो मामाहरू यता खाँदै हुनुहुन्छ भने यतापट्टि खाँदै हुनुहुन्छ।
चामल
हाम्रो सानो भाइले पनि खाँदैछ। भाइ खाना मिठो छ? ल यसरी खाँदै हुनुहुन्छ उहाँ सरले। र यहाँ हाम्रो म्यामहरू पनि हुनुहुन्छ।
दुईजना भएर यो चामल धोएर ल्याउनु त।
भनेपछि दाइ आज खाना नपुगेर फेरि खाना पकाउँदै हुनुहुन्छ। ओहो
खाना नपुग्ने भयो, अलिक मान्छे धेरै हुनुहुन्छ अरे, त्यो भएर फेरि हामीले एक बार उहाँहरू आउनु हुँदाखेरि रेडी भइहाल्छ
हजुर। ए भनेपछि अब श्रमदाताहरू फर्किने क्रम जारी छ।
फर्किने। हजुर, गाडी गइसक्यो त, हाम्रो गाडीहरू लिनु गइसकिसक्यो त,
ओहो ए हो गाडी भनेपछि कतिवटा गाडी आउनु भएको छ आज श्रमदाता?
तिनवटा गाडी गाडी छ, सबै बाइकमा आउनु भएको छ, जानुभयो।
3 गाडी।
उहाँहरू चाहिँ साबुन फ्याक्ट्री पुग्नु भएछ, त्यहाँबाट यहाँ तल हिँड्दै आउँदाखेरि त टाइम लाग्छ, त्यही भएर उताबाट फोन आएको थियो मलाई, अनि मैले गाडी पठाइदिइसकेँ।
टाइम लाग्छ। भनेपछि आज कतिजनाले खाना खाइसक्नु भयो त? कतिजना जतिले खाना
अब हामीले काउन्ट चाहिँ गरेनौँ, तैपनि हाम्रो थालहरू चलेको हिसाबमा चाहिँ हिसाब गर्दाखेरि भनेको 150 जनाले खाइसक्नु।
खाइसक्नु भयो? अब अझै कति बाँकी हुनुहुन्छ?
अब तपाईँको कम्तीमा होला 400 समथिङ।
ओहो त्यतिजनालाई अझै होइन खाना अब पुगेको छैन। ए कति भाँडा बाँकी छ अब खाना चाहिँ? 2 भाँडा कति भाँडा चलिसक्यो?
त्यहाँनिर अब 25 केजी पाक्ने एउटा भाँडा डल्लै भाँडा छ, त्यो भाँडा त डल्लै छ, अनि यो यतिले पुग्छ पनि।
यतिले पुग्छ। ओहो भनेपछि तपाईँलाई फेरि पनि के अरे थपेर काम गर्नु पर्यो भनेर त गाह्रो त भएको छैन नि यस्तो चर्को घाममा होइन?
ए यो त हाम्रो त एउटा राम्रो कामको लागि नि भन्नु नहुने होइन, एकदम ठिक छ, ठिक छ, खुसी छौँ हामी।
ठिक छ। भनेपछि चामल हालिसक्नु भयो यहाँ।
हालिसक्यो।
ओहो
उम्री
थप बान। र आजको खाना फेरि साह्रै मिठो रहेछ।
मिठो छ। अब हेर्नु न पकाउने
पकाउने हातहरू। ल
अब यहाँ डोनेसन ल्याउने नाना हेर्नु न, फेरि शिव नाना,
हाम्रो नाना हुनुहुन्छ। ल ल
उहाँ शिव नाना, उहाँ मासु खाना भन्ने थाहा छ कि छैन?
जा शिव नाना मासु खाना नारा भए जस्तो छ।
उहाँ मासु खाना, जहाँ शङ्कर दाई उहाँ मासु फ्राई,
जान शङ्कर दाई उहाँ मासु फ्राई।
उहाँ मासु फ्राई, जहाँ शिव नाना उहाँ मासु खाना।
ओहो, भनेपछि नारा यो दुईटा नारा भएछ है। ल हाम्रो श्रमदानमा नारैको रूपमा भइरहेछ। खाना पकाउँदै हुनुहुन्छ। चामल फेरि थपेर लिनुभयो कि पहिला नै लिनुभएको थियो?
3 बोरा चामल अलरेडी सक्यो, अनि त्यो अस्तिको उब्रेको आधी बोरा थियो होइन नाना?
हजुर हजुर
अस्तिको पनि थियो नि त होइन?
हजुर चामल अलिकति थियो, 5 केजी जति थियो होला।
अस्तिको पनि उब्रेको चामल थियो।
यो बाँधेर राख्ने अर्को हप्ताको लागि खाजा।
तपाईँको यो हेर्दाखेरि त्यो फेवातालको त्यो नाउ खियाउने त्यो के भन्छ खियाउने हुन्छ नि
यसमा अटाएन भने एउटा
हजुर, ओ त्यस्तै छ।
दाबिलो, अब अलिक पछि पछि जानुपर्छ।
ल अहिले चाहिँ खाना पकाउँदै हुनुहुन्छ हाम्रो दाइले।
मसलाहरू एउटामा लाउनु ल, मसला
अहिले चाहिँ फेरि अब तन्को मन्को पनि हुँदैछ, देखिरहनु भएको छ तपाईँहरूले।
जम्मै टिटी बाँध्नु,
नानाहरूले थन्को मर्को गर्दै हुनुहुन्छ भने यहाँनिर जारको पानीहरू लिइरहनु भएको छ।
बाँध्नु ल मजाले।
र हाम्रो दाइले पनि खाना खानुभयो, मिठो छ?
खाइसकेको नि। ए मिठो नि, कस्तो मिठो हुन्छ यहाँ। अनि घरको त होइन के हो त, मिठो छ हौ त्यो।
ओहो, टेस्टी, 5 स्टारको भन्दा कम छैन के हो? ओहो,
यो फेरि उ त्यो पनि हो नि त, राम्रो पनि हो नि त त्यो। अर्कोले गरेको भन्दा क्याट्रिङ भन्दा यो धेरै राम्रो हुन्छ। तिनीहरूको त मसला धेरै हाल्छ क्या।
यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक होइन, हाम्रो दिदीबहिनीहरूले पकाउनु भएको होइन।
त्यो अर्ग्यानिक हो, कस्तो मिठो यस्तो मिठो बनाउनु भएको छ।
के भन्न चाहनुहुन्छ नि हाम्रो सम्पूर्ण सघाउने दिदीबहिनीहरूले काम गर्ने?
ए यहाँ सबै छोरी चेलीहरूलाई धेरै धेरै धन्यवाद, यति मिठो खुवाउनु भयो।
हजुर
आम्मामा पक्का दामी पो हुन्छ साँच्चै होला।
हजुर, ओहो
हुन त त्यो पनि मिठो भएर पनि होला, यो गुइठेहरूले चाहिँ मासु भात खान जान्छ भनेर है, मिठो भएर पनि होला। अनि मिठै हुन्छ नि।
ओहो
त्यही त, त्यही भन्नु चाहन्छु म त।
ओहो
उनीहरू पनि आउँदै यहाँ चाखोस् न होइन।
ओहो, आउनु पर्यो तर होइन।
अन्त अब मासु भात खानुको लागि भन्छ, साँच्चै नै मिठो हुन्छ होइन।
ओहो ओहो
आओस् न, उनीहरूले चाख्थ्यो नि त कतिको मिठो हुन्छ होइन, काम कतिको सजिलो छ भनेर होइन, श्रमदान कति सजिलो।
ओहो। र आज तपाईँहरू माथि के अरे पाइप पुर्नको लागि जानुभयो र कति घन्टा काम गर्नुभयो?
हजुर खोइ यहाँदेखि गएर कति घन्टा भन्नु, 1 बजीतिर आएको होला होइन हामी, 1 बजे यहाँ कति 9, 9:30 कि 10 बजे आयो त्यस्तोतिर।
ओहो, 1 बजे आइपुग्नु भयो यहाँ। ओहो ओहो, भने 3-4 घन्टा गर्नुभयो मजाले।
त घर लाने,
3-4 घन्टा।
ओहो
घरमा थियो यो दुईटा छुरी पनि लगाइदिनु मेरो घरको।
तर गर्नु काम गर्नुभन्दा चढ्नु चाहिँ आम्मामा यस्तो ज्यान जोग्यो भने चाहिँ नि कस्तो साह्रो हो तपाईँको।
ओहो, धेरै माथि उकालो।
उकालो कस्तो चिप्लो पनि फेरि, म त दुईवटा लडेँ तर झार होइन अलिअलि सबै यहाँ हेर्नु मात्रै अनि अब यस्तो हुन्छ।
ओहो हो, ल हुन्छ दाइ, हुन्छ, thank you दाइ। हाम्रो दाइले पनि भनिसक्नु भएको छ यहाँको खाना एकदमै मिठो छ भनेर। र हाम्रो श्रमदाताजीहरू आउने क्रम जारी छ, तपाईँहरूले देखिरहनु भएको छ। यसरी हाम्रो पस्काउने हाम्रो नानाहरू हुनुहुन्छ, पस्काएर दिने, यस्तो घाममा पनि बसिरहनु भइरहेछ। र यसै गरेर कति नानाहरू चाहिँ आइरहनु भएको छ।
लाउनु भनेको किन थाहा छ होइन?
ओहो, तरकारी अचारहरू मिठो मिठो एकदम भेराइटी, 84 व्यञ्जन छ होइन हाम्रो।
यत्रो मान्छे चिन्ने। 84
भनेपछि अगाडि खोर्सानी काट्नेमा बस्दिनँ भने होइन, तपाईँको हात पोल्छ भने होइन?
पोलिसक्यो।
गर्मीले तपाईँ कुनातिर जानु, उतातिर खोलातिर
माथि जानु न मान्छे, उता खोलातिर जानु न, अलिक हावा आउँछ।
पानी यो ऐतिहासिक
अनि पानी खोलामै छ।
पानी। ल दाइ खाना सुरु, ल
तर चाहिँ दुईजनाले एउटा खोलेर खोज्नु होला, पानी मान्छेले खोज्दै
ल खानुहोस्, ल
प्रेम
ल ल ल खाना खाँदै हुनुहुन्छ हाम्रो श्रमदाताजीहरू भने यतापट्टि पनि खाएर बस्नुभएको छ। ऊ पर पर सबैजना हुनुहुन्छ। पारी खोला खोला बसेर खोलाको बगरमा बसेर खाँदै हुनुहुन्छ। यतापट्टि दाइ शीतल शीतल रोजेर जगाइरहनु भएको छ भने यता पनि खाएर बस्नु भएको छ म्युजिक अलङ्कार म्युजिक टोली।
यहाँ ढुङ्गा मुनिबाट ढुङ्गा हाले, माथि उसले बाँधे, अनि माथि उसमा रुखमा झुन्ड्याइदिए। जेसिबी यहाँ खन्दै थियो, जेसिबीलाई यहाँ आउनु, जेसिबीमा चढेर माथि लगिहाल्यो।
हामी त एउटा बाल्टी न त्यो भाँडो यस्तो भाँडो छ हामीले त एउटा अनि
कसको आइडिया?
ऊ शङ्कर भाइ
आइडिया त
ओहो, आइडिया त दामी छ ल।
आइडिया लाउनु पर्छ नि त।
अनि तपाईँको त भेष त कस्तो अर्कै रहेछ नि त हाम्रो पहिलाको
यो त अनि हङकङबाट आएको पो त यो त, यो यहाँ छापेको होइन नि त।
रूपा दिदी जस्तै तपाईँको देशमा यही भेषमा त हौ, यो तिन खोलाको लाग्नु त नि।
यो।
त्यो कारणले चाहिँ अहिले अब फेरि त्यो पाइपलाई पुर्नुपर्ने भएको छ। त्यो पुर्ने त्यो जुन त्यो नाली ट्रेन होला होइन, त्यसलाई ट्रेन भन्छ, त्यो ड्रेन होला हो, त्यो खनेर चाहिँ हामी आएको हो। र त्यो अब खन्ने क्रम अहिले जारी छ। मेयर साहबको कार्यक्रम त्यो भइरहेको छ अहिले श्रमदानमा। हामीले यो बितेको हप्ता पनि हामीले त्यही काम गरेको थियौँ होइन, आज पनि त्यही हप्तै काम गऱ्यौँ र आएर आज हामीले यहाँ खाना खायौँ। खाना खाने गर्छौँ जहिले पनि। खाना एकदमै स्वादिष्ट हुन्छ, राम्रो हुन्छ, एकदमै मिठो हुन्छ। हप्तै पछि प्रायः गरेर हामीले मासु भात खाएकै छौँ।
तर मासु भात चाहिँ अब हाम्रा दाता हुनुहुन्छ, स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरू लामबद्ध रूपमा बसेको हुनुहुन्छ। कतिखेर मेरो पालो आउँछ, कतिखेर मेरो पालो आउँछ र म श्रमदातालाई खुवाउँ भन्ने खालको उहाँहरूकै खालको इच्छा हुन्छ। उहाँहरूले स्वेच्छाले उहाँहरूले हामीलाई यसरी मासु भात खुवाउनु भएको छ र जो हाम्रो श्रमदातालाई यसरी मासु भात खुवाउनुहुन्छ, मिठो मिठो स्वादिष्ट भोजनले हामीलाई तृप्त गराउनुहुन्छ, त्यो दातालाई, त्यो दिने हामीलाई, हामी श्रमदातालाई दिने दातालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यस्तो खालको एउटा पुण्य काममा उहाँहरूले गर्नुभएको यो सहयोग साँच्ची नै महत्त्वपूर्ण छ। यो चाहिँ हरेक नेपाली मनले गर्नुपर्छ र यस्तो खालको काम, यस्तो खालको कार्य जुन मेयर साहबले गर्नुभएको छ, जुन श्रमदानको हाम्रो देशलाई अति नै आवश्यक यो काम भएको कारणले गर्दा आज हामी हरेक नेपालीहरू जुटेर हरेक हाम्रो देशको निम्ति आज हामीले यहाँ श्रमदान गरेका छौँ। मान्छेले भन्ने गर्छ मेयर हर्क साम्पाङलाई सघाउनु गयो, मेयर हर्क साम्पाङको झोले भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर हामीले चाहिँ उहाँहरूलाई यो चाहिँ म जानकारी गराउन चाहन्छु, यो चाहिँ उहाँहरूलाई म अवगत गराउन चाहन्छु, हामी मेयर हर्क साम्पाङज्यूलाई सघाउनु पनि आएको होइनौँ र हामी मेयर हर्क साम्पाङज्यूको झोले पनि होइनौँ। किनभने हामी यो देशको निम्ति काम गर्न आएको हौँ। हामीलाई देश बनाउनु छ, हामीलाई देशको माया छ। जतिलाई देशको माया छ त्यो व्यक्तिहरू आज श्रमदानमा आएर जुटेको हुन्छ र देश बनाउने यो प्रक्रियामा सामेल भएको हुन्छ। र म पनि त्यही देश बनाउने प्रक्रियामा, देश बनाउने क्रममा, देश बनाउने एउटा बाटोमा आएर मैले चाहिँ मेरो श्रमदान गरेको हो। र यो
बरु यो चाहिँ लगाइदिनुहोस्, केही पनि भन्दिनँ।
हाम्रो कमान दाइले पनि अब
खोर्सानी एउटा दिनुहोस् त।
ल तयारी छ सबै।
धेरै नखान त रोहित मात्रै हो,
भातै खायो हो तपाईँले?
मैले अहिले खाजा खाँदैछु।
त्यही भएर आज थोरै हो खाएको, नत्र आरीमा खाइन्छ त, आज त थालमा खानु भएछ त।
साह्रो स्वादले खान्छ क्या।
खाना खाएकै हो?
तारा बहिनी
धेरै काम गरेछ कि असाध्यै भोक लाग्यो।
के के काम गर्नुभयो त?
थुप्रो काम गर्नु।
काम गर्नु सुतेर आयो जस्तो बस्यो।
खतरा।
सुतेर चाहिँ आयो होला, एउटा काम गरेको माटो भनेको कहीँ लाग्छ।
त्यो त कहीँ त खोइ कहाँ लाग्यो, कहीँ माटो छैन त नि।
हो मैले।
कमान भएर के चामल खानु पर्दैन, सिलिन्डरमाथि बसेर पाकिहाल्छ।
ल हाम्रो कमन सिंह दाई न्यू इन्टरटेनमेन्ट च्यानलको दाई हुनुहुन्छ। उहाँले खाना खाने तरिका चाहिँ भनेपछि उहाँको खाना खाने तरिका चाहिँ तपाईँलाई पनि मनपर्छ?
मनपर्छ, साह्रो स्वादले खानु।
अनि भोक लागेको
दुई तिन गाँसमा भात सक्न आँटिसक्यो
है, अझै थपेर खानुहुन्छ।
कुल्ली भन्ने छ नि, अन्त
खोर्सानी अलिक खानुहुन्छ कि?
सकिसक्यो भात अर्कोचोटि।
थोरै दिएको होइन, अहिले थप्नुहुन्छ दाइले।
होइन त कस्तो ननस्टप
बिचरा खतरा हो।
खतरा भोक लागेको नि त।
अलि छिट्टै काट्ने।
अर्को शनिबार सुँगुरको मासु बधाई छ।
म फेसबुकमा लाउँछु के खाने, खुकुरी कहाँ
खाने कि
चोचे खाने भन्नु पर्यो।
ल हेर्नु त दुई गाँसमा सिधाको दाइले।
जुन भोट धेरै मासु भात श्रमदानको नाममा मासु भात खान्छौ भनेर पनि आउने पऱ्यो। कमान
मजाले
लाउने कमन सिंहले भात खाएको।
मासु भात खान आउनुहोस् तपाईँ,
विरोध नगर्नु,
विरोध नगर्नुहोस्।
आज कुखुराको रहेछ, भोलि
अर्को हप्ता सुँगुरको मासु।
अलिअलि हामी पनि चाखौँ त, कता हो?
खानु आउनुहोस्।
सेवा है दाजु, खान पाइन्छ यस्तो। कमन सिंह भाइ लु आज पहिलो दिएको है दाजुलाई।
ल ल बाबा, उहाँले स्पेसल मासु खानिदिनु भयो हाम्रो दिदीले।
अनि मासु अनि के को हो?
काँचै
कालो न गाल्दो त्यो त है।
तपाईँको काँक्रो दिनु।
ए भाइ बहिनी साह्रै माया
यो मुटु हो मेरो होइन, कुखुराको।
अब कसले भात खानु बोलाउने अरे कमान सिंह?
अब सबैलाई भात खानु। उनी आइसकेपछि त यसरी खाने हो है। अहिले सकिएर मात्रै हो क्या।
को नातिन पत्रकारले भन्छन् होला है। ला त्यसो त नगर्नु न, यहाँ निक्लिरहेछ। ए नारायण निक्लिसक्यो।
यसरी खाने हो, अब नधुने होला होइन थाल पनि।
सफा अब थाल धुन गएँ म,
झिङ्गालाई पनि रुवाउनु भयो कमल सिंह भाइले।
झिँगाको भाग पनि खाइदिएँ।
पऱ्यो कमल सिंह दाई आज
आजको खाना स्पोन्सर गर्नेलाई धेरै धेरै धन्यवाद।
खाइसकेर
नखाँदा त अनि मुखै लागेन, खाइसकेपछि अलिकति दिमाग आयो।
ल ल यसै गरेर हाम्रो बगरीभरि हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ र यहाँ उहाँहरू हाम्रो दाईहरू पनि आएर यहाँ खाना खाँदै हुँदो रहेछ।
खिच्नु भएन अब।
तपाईँले नाम प्रकाशन अस्तिको आज गर्छु भन्ने हुनुहुन्छ, हेर्छौँ हामी उहाँको नाम।
ओहो दाई नमस्कार नमस्कार। खाना खानुभयो दाई?
खाइसक्यो।
खाइसक्नुभयो? कस्तो छ त आज खाना?
आज राम्रो छ,
राम्रो छ, टेस्टी छ।
टेस्टी नै छ आज। खाँदै हुन्छ भाइहरूले।
ओहो हाम्रो दाईहरू पनि आउनुभएछ।
धमाधम छ बहिनी।
ओहो धमाधम असिन पसिन भएर होइन।
साह्रै मिठो बनाउनु भएछ, धन्यवाद।
ल आज खाना कस्तो छ दाई?
साह्रो मिठो छ, एकदम टेस्टी छ।
टेस्टी छ। ओहो
हामीले मजाले खाँदैछौँ।
अर्ग्यानिक फ्रिज छ आज हाम्रो यहाँ।
हाम्रो नानालाई धन्यवाद भन्नु पर्यो हामीले होइन,
सहयोगदाताहरूलाई होइन।
सहयोगदातालाई पनि धन्यवाद,
ओहो
नानालाई बनाएर खुवाउनेलाई पनि धन्यवाद,
हजुर बनाएर खुवाउने हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद होइन।
टिमलाई।
खाँदै हुनुहुन्छ, खानु, हामी खाइसकेर कुराकानी गर्छौँ।
हुन्छ,
र दाई तपाईँले मिठो छ खाना आज?
यो भोक मिठो कि भोजन मिठो भन्छ नि, त्यही माथि भोक पनि भइरहेको, भोजन आफैमा दिदीहरूको सम्मले राम्रो बनाइराख्नु भएको छ।
ओहो हजुर हजुर भइरहेको हजुर। ओहो बनाइरहनु भएको छ।
त्यो यो श्रमदानको चाहिँ हप्तै पछि नयाँ नयाँ टेस्टको चाहिँ मसलाहरू आइरहेछ, साह्रै मिठो छ, टेस्टी छ होइन।
ओहो साह्रै मिठो छ। हजुर हजुर।
भोक पनि मिठो होला, भोजन मिठो कि भोक मिठो भन्छ, यहाँ चाहिँ दुइटै मिठो, भोक पनि मिठो भयो, हजुर भोजन पनि मिठो भयो।
ओहो दुइटै मिठो, त्यो पनि काम गरेर आएर होइन। ओहो हुन्छ दाइ खानुहोस्, हामी कुराको जोडिन्छौँ।
Thank you बहिनी, thank you.
र हाम्रो दाइहरू पनि खाँदै हुनुहुन्छ। र मिलन दाइ के छ आजको खाना?
हजुर एकदम दामी गलेर
दामी छ? ओहो अहिलेसम्म पसिना सुकेको रहेन भनेपछि त कति धेरै काम गर्नुभएछ त?
ए तिन ठाउँमा खनेको, अब गलिएछ एकदमै।
साबुन फ्याक्ट्री पुऱ्याउनु भयो?
साबुन फ्याक्ट्री, साबुन फ्याक्ट्री माथिल्लोपट्टिको त्यो उयसमा पुगेर हगेर
ओहो
शिर भनौँ न।
शिर, ओहो शिर पुग्यो।
शिर पुगेर हामी
ओहो भनेपछि त्यति पुऱ्याउनको लागि एउटा होइन सामान्य काम कर्मचारीहरूले लगाउँदाखेरि कति दिन लाग्छ त?
ए त्यो त भन्नै नभन्नु, अब राज्यको ढुकुटी रीति थियो नि हौ।
हजुर
अब दिनकै एकजनाको राखिदिउँ 1200, कतिजना छ मान्छे, आमा आमा। लु अब यो यति नै भने ल, यो पैसाको कुरा गर भने फेरि अब अलिकति गणितहरू उयो गर्नुपर्छ कि, अनि त्यो गणित अहिले नगरिराखौँ। बुझ्नेलाई सिरी, नबुझ्नेलाई फुर्बाको बिड, त्यो पनि नबुझ्नेलाई सुँगुरको लेड भन्दै म खाएँ ल।
भनेपछि हजुर। ओहो ल हुन्छ दाइ, तपाईँहरू यति धेरै काम गरेर उहाँहरू आएर यहाँ थाकेर खाना खाँदै हुनुहुन्छ बगरीभरि।
ल ल।
र हाम्रो अर्ग्यानिक फ्रिज पनि छ है, खोलाको प्राकृतिक फ्रिज के अरे पानीमा पानी राख्नु भएको छ। चिसो पानी खानु मन लाग्यो भने चाहिँ यहाँको पानी खाँदा हुने रहेछ। ल ल त्यसरी राखिरहनु भएको छ। चिसो पानी यो फ्रिजमा राखेर जस्तै चिसो बनाइरहनु भएको छ भने खोलाभरि मिनी वाटर अनि प्लस हाम्रो अर्को जारको पानी छ, तपाईँले देखिरहनु भएको छ। चाहिँ खोलामा पानी चाहिँ कस्तो भयो त आज भेज? तपाईँलाई सुहाउने रहेछ होइन? तपाईँ त यसो ज्यान हेर्दा चाहिँ भेज नखाने जस्तो देखिन्छ होइन, तर भेज खाँदा नि तपाईँको ज्यान चाहिँ नघट्ने रहेछ, काम गर्दा पनि नघट्ने रहेछ।
हजुर। यो त मेरो त अनि अब यो होइन, खानदानी भन्दा पनि सानै बच्चैदेखि अलिक धेरै पालन पोषण राम्रो पुगेको ज्यान हो।
खानदानी ज्यान हो। हो हो भनेपछि आज सृजना नाना कति के अरे खन्नुभयो त आज पाइप पुरिरहनु भएको छ तपाईँहरूले होइन?
अनि आज चाहिँ अलिक कम खन्यो। अस्तिको पहिलोचोटि चाहिँ जुन पाइप खन्दा चाहिँ एकदम मेलो सरेको थियो क्या, आज चाहिँ त्यस्तो मेलो सरेको न, म चाहिँ हिँडेरै आज चाहिँ पसिना असिना भएँ।
ए किन यो पानी नपरेर चाम्रो भएर हो?
सर्नु त सर्यो कि भयो,
ए हजुर हजुर। ओहो
अलस्य भयो कि। अनि अर्को कुरा के हो भने हाम्रो मेयरज्यूले एउटा कुरा चाहिँ म यहीँबाट सन्देश दिन चाहन्छु हाम्रो मेयरज्यूलाई होइन, यो श्रमदान गर्दाखेरि चाहिँ बिहानै 6:30 बजे चाहिँ मेलोमा लागिहाल्नुपर्छ क्या यस्तो, अनि चाहिँ अलिक काम मेलो सर्छ क्या, नत्र भने चाहिँ यो गर्मीले कामै गर्नु सकेन होइन, आफूलाई पनि सन्तुष्टि हुँदैन क्या, मजाले काम गर्नु पाउँदा ओहो आज चाहिँ यति काम सकियो भन्ने हुन्छ नि त।
दिउँसो हुन्छ होइन?
तर आज चाहिँ मैले यति यति मात्रै खनेँ, अनि हिँडेको हिँडेकै आमामा धन्नै मरिएन, हिँडेरै आज त पसिन 2 लिटर त यति पानी त गयो होला शरीरबाट।
तर पनि तपाईँहरूको काम निरन्तर जारी छ।
काम त एकदमै भयो नि बिचरा, अब युवाहरू खट्नु भयो नि त, युवाहरू खट्नु भयो।
हजुर। ओहो
अब पहिलादेखि काम गरिराख्ने पुरानो श्रमदाताहरूले त उनीहरू त पुरा होइन पेलेर पेलेर पेलन, अब उनीहरूले त एकदमै क्या होइन, उनीहरूले त खन्छ नि, सक्छ नि। अब हामी जस्तो नयाँहरूले चाहिँ अलिक खन्न सकेन भन्ने मात्रै, पुरानोले त गरे गरे।
ओहो, अब भनेपछि अर्को साल होइन पाइप डढ्ने सम्भावना निकै कम देखियो।
अब चाहिँ पाइप अब सक्यो त, अब यो कति छ, अब अस्ति दुईचोटि गरियो होइन, अब 3-4 चोटिमा सकिन्छ होला।
हजुर सकिन्छ। ओहो,
अनि तपाईँको चाहिँ कुन च्यानल?
यता उता बस्नु एन्टिलाइट। ल भरि बसेर खाना खाँदै हुनुहुन्छ। अङ्कल खाना मिठो छ आज? काम गरेर आइयो होइन? हो, धरान कतिबाट आउनुभयो?
म धरानतिर।
धरान 13बाट। ओहो, माथिदेखि। ल भनेपछि आज कति काम गर्यो त?
काम त डह्रो गरियो नि,
डह्रो गरियो। ओहो, अब काम गर्न आउनुभएको मान्छे होइन?
काम गर्ने आएको मान्छे
ओहो, भनेपछि अब अर्को साल पाइप डढ्छ कि भन्ने चिन्ता चाहिँ भएन तपाईँहरूलाई?
होइन। चिन्ता त भन्ने कुरो अझै पनि छ कि, तर हामीले अब अझै पनि त्यो खनेर पुर्नुपर्छ, राम्रो व्यवस्थित गर्नुपर्छ।
हजुर
तपाईँको अब पहिरो हुँदी हामीले अहिले खनेको छौँ नि होइन, त्यसलाई वाल लाएर हुन्छ के लगाएर संरक्षण अझै गर्नुपर्छ।
हजुर, फेरि अझै गर्नुपर्छ, अझै अर्को पाइप आउँदैछ।
त्यसलाई अब त्यसरी पोहोरको जस्तै पहिला जस्तै हामीले लाएर दुईवटै पाइप लाएर पुर्न चाहिँ मजाले पुर्नै पर्छ।
हजुर। ओहो ओहो
नभए शत्रु बेसी छन्, शत्रुको हात लाग्छ, समस्या।
ओहो। र बुवा होइन, यति यो धरानको कोकाको खाने पानी होइन, त्यति लिँदा धरानलाई कति राहत भएको छ त?
राहत त होला होइन, तर अझै पनि तपाईँको राहत पुग्दैन, अझै विकल्प खोज्नै पर्छ पानी।
पुग्दैन। ओहो, अझै विकल्प खोज्नुपर्छ। विकल्प भनेको सप्तकोशीको पानी मात्रै हो क्यारे? ओहो,
सप्तकोशी अथवा तम्मन काहीँ जुनसुकै भए पनि विकल्प हामीले खोज्नै पर्छ र मात्रै परिपूर्ति हुन्छ क्या धरानलाई पानी।
खोज्नै पर्छ। हुन्छ, खाना खाँदै हुन्छ, धेरै डिस्टर्ब गरिनँ होइन खाना खानु।
होइन, ठिकै छ, ठिकै छ। अब केही भन्नु छ भने अझै सोध्नु होला होइन।
वा हुन्छ हुन्छ। धरान 13बाट हुनुहुन्छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। तीमाथिदेखि आउनुभयो।
अब परिचय, म त्रिलोक सिंह लिम्बू हो, धरान 13 होइन, सूर्य मार्ग स्वस्तिका गौरव मार्ग टोल विकास संस्थाको म टोल विकास संस्थाको अध्यक्ष पनि हो।
तिलक सिंह लिम्बू। हो हजुर। ओहो, टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
त्यसो भए अहिले जुन धरानमा होइन श्रमदानबाट थुप्रै कामहरू भइरहेछ, धरानको एउटा नगरपिता पनि श्रमदानबाटै धेरै कामहरू गरिरहनु भएको छ भने तपाईँको टोल बस्तीमा के गर्दै हुनुहुन्छ त तपाईँले?
टोल बस्तीमा जस्तो कि हामीले अब हाम्रो मेयर साहबकै अब जस्तै नै हामीले तपाईँको शनिबार शनिबार अब सरसफाइ कार्यक्रम यसरी अब अस्ति अब डेङ्गु लाग्छ भनेर झारपातहरू पन्साइ कुन्साइ यसो फोहोर मैलाहरू प्लास्टिकहरू बोतलहरू तपाईँको योभन्दा विगत 4-5 वर्ष अगाडिदेखिको त्यो खुस्रेको पब्लिक स्कुलको अगाडि थुप्रेको थियो, हामीले त्यो सरसफाइ गऱ्यौँ।
ओहो ओहो, तपाईँहरू टोल बस्ती के अरे मिलेर होइन टिएलओ मिलेर त्यस्तो कामहरू पनि गर्नुहुन्छ।
हजुर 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 त्यो हजुर हजुर
ओहो, भनेपछि कतिजना हुन्छ त्यो तपाईँहरूको टिएलओमा?
हामी 200 गर्छ।
200 घर।
हजुर,
ओहो, 200 घरले प्रत्येक घरको एक एकजना उठ्यो भने त अन्त आफ्नो टोल बस्ती त सफा हुने भइहाल्यो।
एक एकजना एक एकजना एक एकजना सफा हुनु पर्यो।
त्यसपछि वडा, त्यसपछि नगर होइन, त्यसपछि देशै
हजुर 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 हजुर। अब यो हाम्रो चाहिँ टोल टोल यसरी वडा वडा बस्ती बस्तीबाट चाहिँ यसरी अब कार्यक्रम श्रमदानको सरसफाइ जेसुकै कुरा, श्रमदान भनेपछि जेसुकै कुरा पनि गर्नै पर्छ, पर्यो।
जे पनि गर्न सक्नुपर्छ। हुन्छ, हस्, thank you.
हस् हस्, धन्यवाद।
र यतापट्टि हाम्रो नानाहरू पनि खाँदै हुनुहुन्छ है, लाखौँ करोडौँको स्टेजमा बसेर। ल ओहो, ल
मामा मामा खाना त भयो मामा। खाना खानुभयो भाभी?
हजुर खाएँ मामा।
हजुर,
खाना कस्तो छ आजको?
खाना एक नम्बर मिठो छ, कुरो छ हाम्रो
छोरीचेलीलाई धेरै धेरै धन्यवाद, खाना खाइसकेँ।
हजुर।
अनि अलिक गर्मीले पो आज त खतम पारेछ, धेरै गर्मी भयो, जङ्गलमा धेरै गर्मी हो, अहिले पनि गर्मी नै भइरहेछ।
ओहो, धेरै गर्मी भयो नि।
त्यसले गर्दाखेरि खाना ठिक छ। हाम्रो श्रमदानमा अब उहाँले दिनुभएको नामै रमाएर रमाइरहेको खाइरहेछ।
सर खाना खानु।
ओहो, भनेपछि आज
खाने चरी आशिकले बाँच्दैन अरे, खानै पर्ने हो।
हजुर
विश्वमा भात खाएरै बाँच्ने यो प्राणीहरू पर्यो।
हजुर हजुर
मान्छे मानव भनेको विश्वमा तपाईँको खाना खाएर मात्रै बाँच्ने प्राणी हो नि त। अनि त्यसले गर्दाखेरि यी हाम्रो नेपाल त झन् कृषि प्रधान देश भन्छ, तर कृषि प्रधान देश अहिले सबै खेतबारी बाँझो भएको कारणले गर्दा अलिक दुःखको कुरो छ धेरै। अब यसमा चाहिँ म के पनि भन्न चाहन्छु भने कि यो राज्यले हेर्नुपर्ने हो यो विषयमा, तर राज्य पनि अहिले खोइ कता गएको छ, के गरेको छ, त्यो राज्य चाहिँ भात नखाई बस्ने हो कि यदि भात खान्छ भने यो कृषि प्रधान देश भनेको कारणले यो कृषिमा धेरै म त भन्ने पनि गर्छु, एक नम्बर प्राथमिकता किसानलाई दिनुपर्छ राज्यले। भात नखाई बस्ने हो भनेदेखि ल ठिकै छ, यस्तै गर्नु होला, तर भात खाएर बाँच्ने हो भनेदेखि यो एक नम्बर प्राथमिकता चाहिँ किसानलाई दिनुपर्छ। र यो कृषिको धेरै धेरैभन्दा राज्यले यस कुन विषयमा चाहिँ कसरी यो विषयलाई चाहिँ गर्न सकिन्छ, चर्चामा ल्याउन सकिन्छ भन्ने चाहिँ राज्यको ठुलो भूमिका हुन्छ। तर राज्य अहिले निम्न भएर कृषिपट्टिको कृषि तपाईँको यी किसानलाई त राज्यले त कसो गरेर कति अपहेलन गरेर चाहिँ राज्य अहिले निर्माण भएर बसिरहेको अवस्था छ। र किसानलाई म त झन् के पनि भन्ने गर्छु भनेदेखि किसानलाई त प्रधानमन्त्री घुम्ने कुर्सीमा, राष्ट्रपति घुम्ने कुर्सीमा बस्नु आवश्यकै छैन क्या, किसानलाई राख्नुपर्छ त्यसमा सम्मान गरेर चाहिँ त्यो कुर्सीमा चाहिँ किसानलाई राख्यो भने हाम्रो नेपाली दाजुभाइ उहाँहरू पनि बाँच्ने अवसर आउँछ होला। म त यो बलुवा खाएर त तिनीहरू पनि बाँच्दैन होला, राष्ट्रपति पनि बलुवा त खाँदैन होला, प्रधानमन्त्री पनि बलुवा त खाँदैन होला। त्यसले गर्दाखेरि यो किसानलाई नम्बर एकमा प्राथमिकता राख्नुपर्छ भन्ने मेरो त धेरै आवाज पनि मेरो त्यसमै म भनेर बोलिरहेको छु। त्यसले गर्दाखेरि यो राज्यले अझै यसमा चाहिँ किसानपट्टि त्यस्तो किसिमको व्यवहार गर भने राज्यले कि त बालुवा खाएर बाँच्ने उपाय गर्नु पर्यो, होइन भनेदेखि ढुङ्गा माटो खाएर चाहिँ यी ठुला खालोहरू चाहिँ खानु पर्ने अवस्था नआउला भन्न सकिएन। र हाम्रो मुलुकको किसानलाई एकदम हेला गरेर चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको छ भन्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद दाइ। हुन्छ, र हाम्रो समीर दाइ पनि यहाँ खाना खाँदै हुनुहुन्छ। ल
खानुको मजै बेग्लै छ है, फाइभ स्टारमा खाएको के मजा आउँछ। यो प्रकृतिले दिएको यो सुन्दर है माटो माथि बसेर खानाको टेस्ट नै बेग्लै हुन्छ। र त्योभन्दा पनि अझ ठुलो भोग मिठो कि भोजन मिठो भन्ने एउटा चलन छ। जब हामी श्रम गर्छौँ, पसिना बगाउँछौँ होइन, अनि यो धरतीमा जब हाम्रो पसिना पर्छ, स्वतः रूपमा यो धरतीले नै भन्छ हामीलाई तिमीले खाना मिठो छ भनेर। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हो भोक। भोक लागेपछि सबै खाना मिठो हुन्छ। अब भोक नलागेको मान्छेलाई जति नै 84 व्यञ्जनै लगाएर दियो भने मिठो भन्नेवाला छैन। सो एकदम खुसी लागेको छ साथीहरू। र अहिले हाम्रो कान्छा क्याप्टेनका छोरा नारायण चोक निवासी, उहाँले अत्यन्तै राम्ररी आज खाना खुवाउनु भएको छ, खुसी लागेको छ। अब भदौभरिको खानेकुराहरू खाना र भदौ असोजको पहिलो हप्तासम्मको खाना बुक भएको पनि म जानकारी गराउन चाहन्छु यहीँबाट। हाम्रो श्रमदाताज्यूहरूलाई खाना खुवाउनुको लागि हाम्रो दाताहरूले त्यो कुरा सुन्दाखेरि मलाई अत्यन्तै गर्व लागेको छ हगि। अब यो चेतनाको विकास चाहिँ मामुली चेतना होइन। यो चाहिँ आज श्रमदाता श्रम गरून् खाउन् भन्ने उहाँहरूको चाहना मुताबिक हामीले श्रम गर्छौँ, पसिना बगाउँछौँ। आज देश विदेशमा हाम्रो समर्थकज्यूहरू उहाँहरूले देशमा विदेशमा बगाएर पसिना बगाएर यहाँ हाम्रा दाजुभाइहरूले मिहिनेत गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ भनेर उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको साथ समर्थन सधैँ यसरी नै रहिरहोस् भन्न चाहन्छु। Thank you.
छ नि त सर, मासु भात खुब खाइरहेछन् भन्छ नि सामाजिक सञ्जालमा,
हजुर, खुब खाइरहेछन्, खुवाइराखेका छन् भन्नुपर्छ। यो हाम्रो दाताहरूले खुवाउनु भएको हो।
होइन? त्यो किसिमको गुनासो पनि छ।
त्यो एक चोक्टा मासु खान नपाउनेहरू त्यस्ता कुरा गरेर हिँड्ने होला हौ।
होइन मामा?
सही कुरो
के गर्ने नाथे त्यो अरूले हाम्रो दाताहरूले सहयोग गर्नुहुन्छ, हामी खाना खान्छौँ, उसलाई मासु आँसु के के उसको,
अरूले दिएको श्रम गर्न आउँदैन, उसलाई रिस उठ्छ। अब के खाएको छ के खाएको छैन उसलाई रिस उठ्छ,
हामी खान्छौँ मासु, उसको झर्छ आँसु यार दिमाग खराब।
उसलाई झर्छ आँसु।
त्यो पनि हामीलाई दाताहरूले सहयोग गरेर होइन दिनुभएको छ। अब भदौसम्म बुक भइसकेको छ। अब तपाईँहरूको के छ अब विचार छ होइन? अब भोलि गएर भदौ नसकिँदा असोज कार्तिक मङ्सिर पनि भए बुक भइसक्ने हो कि खाना खुवाउनेहरूको होइन? अब उहाँहरूले खाना खुवाउँछौँ भनेर त्यसरी चाहिँ नि बुक गरिसकेको हुन्छ। अब के गर्ने त हामीले होइन? हुँदैन, खुवाउनु पर्दैन, हामीहरू भोक भोकै नै श्रमदान गराउँछौँ गर्छौँ भनेर त भन्दैनन् होला पक्कै पनि, कि भन्छन् त हौ? भन्दै भोक लाग्छ होला नि त होइन? त्यस कारणले गर्दाखेरि अब खाने चिजमा यस्तो गर्छौँ के गर्नु? हेर्नु त यहाँ हाम्रो उसले पनि खाँदैछ अब।
कुकुर
मासु खा, कमसेकम यहाँ त आइस होइन, यहाँ आएर खा लु मासु, यहाँ नआउने अनि त्यहाँबाट चाहिँ नि खायो खायो भन्दै गीत गाउँछ। कमसेकम यतिको त मिहिनेत गर्नुपर्छ यार, त आयो त बिचरा है, यतिको चाहिँ हुनु क्या कमसेकम त्यो पर बसेर मासु भात खायो भन्दै भोक्नेहरूलाई होइन। मेरो यो छ है।